यस्तै नयाँ नयाँ टेक्निकल भिडियो हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् नयाँ जानकारी टेक नेपाल युट्युब च्यानललाई अनि घन्टी बटनलाई दबाउनुहोस् नयाँ भिडियोको जानकारी चाँडै पाउनका लागि।
नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा। मित्रहरू, म आज हजुरहरूलाई युट्युबको लागि थम्बनेल कसरी बनाइन्छ भन्ने बारेमा नयाँ जानकारी दिन गइरहेको छु। मित्रहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मित्रहरू, सबभन्दा पहिला हामीलाई पिक्सल ल्याब भन्ने एप्लिकेसन चाहिन्छ, जुन एप्लिकेसनको मद्दतबाट म हजुरहरूलाई बनाएर देखाउँदैछु। यहाँ हेर्नुहोला, यो पिक्सल ल्याब एप्लिकेसन हो। यसलाई प्ले स्टोरबाट हामीले डाउनलोड गर्न सकिन्छ। मित्रहरू, हामी प्ले स्टोरतर्फ लागौँ। प्ले स्टोरमा गएर हामीले पिक्सल ल्याब भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा गएर मित्रहरू, हामीले सर्च बारमा PIXELLAB Pixel Lab type गरेर मित्रहरू यसलाई सर्च गर्नुहोला। सर्च गरिसकेपछि एउटा यस्तो एप्लिकेसन, जुन आइकन, यस्तो आइकन भएको एउटा एप्लिकेसन खुल्छ। मित्रहरू, यहाँ हेर्नुहोला, यो एप्लिकेसन हजुरहरूले याद गर्नुहोला, यो पिक्सल ल्याब एप्लिकेसन हो। यसलाई हजुरहरूले इन्स्टल गर्नुहोला। मैले पहिले इन्स्टल गरिसकेको छु र इन्स्टल गरिसकेपछि मित्रहरू, यसको ब्याकग्राउन्ड आइकन म हजुरहरूलाई देखाउँदैछु। यसको ब्याकग्राउन्ड आइकन यस्तो रहेको छ मित्रहरू, यहाँ हेर्नुहोला। र अब हामी यो पिक्सल ल्याबभित्र छिर्छौँ। ओपन गर्नुहोला। ओपन गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ यसको। यो इन्टरफेसमा गइसकेपछि मित्रहरू, हामीले अब सबभन्दा माथि टपमा रहेको तीनवटा डट, दाहिने साइडमा रहेको तीनवटा डटमा क्लिक गर्नुपर्ने हुन्छ। तीनवटा डटमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, तीनवटा डट हुन्छ। तीनवटा डटमा क्लिक गरिसकेपछि मित्रहरू, कस्टम थम्बनेल भन्ने हुन्छ। कस्टम थम्बनेलमा यहाँ हेर्नुहोला, कस्टम सरी साइज हुन्छ, इमेज साइज हुन्छ। इमेज साइजमा क्लिक गर्नुहोला। इमेज साइजमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, कस्टम भनेर आउँछ। त्यो कस्टमको एउटा साइडमा रहेको एउटा कुनामा, कस्टमको साइडमा एउटा कुनामा क्लिक गर्नुहोला। यो कुनामा क्लिक गरिसकेपछि ओके गर्नुहोला। त्यति गरिसकेपछि मित्रहरू, इमेज पछि कस्टम, कस्टम पछि यहाँ हेर्नुहोला युट्युब थम्बनेल हुन्छ। युट्युब थम्बनेलमा चाहिँ क्लिक गर्नुहोला। त्यति गरिसकेपछि हाम्रो साइज चाहिँ युट्युबलाई लोड गर्न योग्य हुन्छ मित्रहरू। यसमा ओके गर्नुहोला। ओके गरिसकेपछि मित्रहरू, अब हामी यसको भित्रतर्फ लाग्छौँ। यहाँ हेर्नुहोला, यो कस्टमबाट युट्युब थम्बनेल, युट्युब थम्बनेलको लागि यो साइज ठिक छ। त्यसको लागि अब हामीले एडिट गर्नको लागि यो टेक्स्ट हाम्रो हिसाबले लेख्नका लागि यहाँ माथि पेन्सिल साइन छ, त्यो पेन्सिल साइनमा क्लिक गर्नुहोला। पेन्सिल साइनमा क्लिक गरिसकेपछि अर्को पेन्सिल साइन छ, त्यसमा पनि क्लिक गर्नुहोला। त्यति गरिसकेपछि हाम्रो टेक्स्ट हामीले एडिट गर्न सक्छौँ। त्यसको लागि क्रोसर बार ओपन हुन्छ। यहाँ हेर्नुहोला, यसलाई ब्याक गरेर चाहिँ हामीले आफ्नो टेक्स्ट लेख्नुपर्ने हुन्छ। जस्तै म लेख्दैछु यहाँ how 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 TO2, okay गर्नुहोला। यति यहाँ हेर्नुहोला, यो how to लेखेर ओके गरिसकेपछि यस्तो how to आयो। यसलाई ड्र्याग गरेर जतै पनि लग्न मिल्छ। ड्र्याग गरेर आफ्नो ठाउँमा लग्नुहोला। अब मित्रहरू, यसलाई हामीले तल ए रहेको छ, त्यो एमा क्लिक गरेर हामीले यसको सम्पूर्ण एडिट गर्न सक्छौँ। जस्तै यसलाई साइज बढाउन, घटाउन, कलर चेन्ज गर्न, फन्ट चेन्ज गर्न, अनि त्यहाँबाट हामीले यसको 3D, यसको सेडो, स्टक सबै चेन्ज गर्न सक्छौँ। त्यसको लागि मित्रहरू, हामीले तल ए देखिन्छ, त्यो ए देखिएको ठाउँमा एमा क्लिक गरिसकेपछि हामीले यसको साइज पनि चेन्ज गर्न सक्छौँ। यहाँ हेर्नुहोला, एउटा साइज टिटी साइज देखेको छ, त्यहाँ क्लिक गरेर यहाँ हेर्नुहोला, यो टिटी साइजमा गएर चाहिँ हामीले यसको साइज चेन्ज गर्न सक्छौँ। जस्तै म टिटी साइजमा गएर यसलाई यसरी बढाउने, घटाउने, गर्न सकिन्छ यसरी। यो यसको लागि हामीले एमा क्लिक गर्नुपर्ने हुन्छ मित्रहरू, र एमा क्लिक गरिसकेपछि क्लिक गर्नुहोला, प्लस साइनमा क्लिक गरेर यहाँ हेर्नुहोला टेक्स्टबाट पेन्सिलमा गएर हामीले फेरि एडिट गर्न सक्छौँ। यसलाई पेन्सिलमा क्लिक गरेर हामीले यसलाई फेरि एडिट गर्न सक्छौँ, पेन्सिल। त्यसपछि एडिट गर्नुहोला मेक, जस्तै हामी लेख्छौँ मेक how to भयो अघि, अब मेक एमएके मेक लेखेर यहाँ हेर्नुहोला, मेक लेखेर यसलाई ड्र्याग गरेर तलमाथि साइज गर्न सकिन्छ र टेक्स्ट साइजमा गएर चाहिँ यसको साइज बढाउनु होला यसरी। यो कामहरू हामीले यो जुन ए छ तल एमा गएर गरिन्छ र अर्को टेक्स्ट लेख्नका लागि फेरि हामीले यहाँ हेर्नुहोला, त्यसै गरी टेक्स्टमा जाने, पेन्सिलमा जाने, त्यहाँबाट टेक्स्टमा जाने, त्यसमा गइसकेपछि फेरि एडिट गर्ने। हामीले जतिचोटि टेक्स्ट लेख्छौँ मित्रहरू त्यतिचोटि पेन्सिलमा जानुपर्ने हुन्छ, अनि मात्रै हाम्रो टेक्स्टहरू आउँछ, नभए त्यही पहिलाको टेक्स्टलाई एडिट गर्न मिल्छ। अर्कोचोटि हामीले थम्बनेल लेख्दैछौँ, यहाँ हेर्नुहोला थम्बनेल। अब यसलाई तल टिटी रहेको छ, त्यो टिटी साइजमा गएर क्लिक गर्ने अनि हामीले यसको साइज बढाउने यसरी। सबैलाई यसरी नै हो बढाउनु पर्ने। अब हामीले यसलाई कलर दिन सक्छौँ मित्रहरू, त्यसको लागि तल यहाँ हेर्नुहोला कलरमा जान्छौँ हामी। कलरमा जानुभन्दा पहिला कलरमा यहाँ हेर्नुहोला, कलरमा क्लिक गर्नुहोला। कलरमा क्लिक गरिसकेपछि कुनै एउटा कलर चुज गर्नुहोला। यहाँ धेरै कलरहरू छन्, मैले एउटा चुज गरेँ, यहाँ हेर्नुहोला। अर्कोमा पनि हामी फेरि कलरमा जाउँ, कलरमा गएर चुज गरौँ कुनै एउटा कलर, यहाँ हेर्नुहोला। फेरि अर्कोलाई हामीले कलरमा जान्छौँ, कलरमा गएर फेरि यसलाई हामी सेतै कलर राख्छौँ। यहाँ हेर्नुहोला कुनै कलर राख्न सकिन्छ, त्यसको लागि हामीले यसलाई व्हाइट राख्दैछौँ। अब यति गरिसकेपछि मित्रहरू अब यसको हामी बोल्डमा जान्छौँ मित्रहरू। यहाँ हेर्नुहोला कसरी बोल्ड गरिदिन्छ यसलाई, अब ठुलो बनाउने हामी, यसको लागि बोल्डमा क्लिक गर्नुहोला। बोल्डमा क्लिक गरेर यहाँ हेर्नुहोला एउटा बोल्ड बी लेखेको छ, त्यो बीमा क्लिक गर्नुहोला। त्यति गरेर राइट साइडमा ओके गर्नुहोला, बोल्ड भयो मित्रहरू। अब बोल्ड पनि यसरी गरिन्छ मित्रहरू, र अर्कोलाई पनि बोल्ड गरौँ। यहाँ हेर्नुहोला बीमा क्लिक गर्नुहोला, बोल्ड हुनेछ। त्यसपछि क्रमशः हजुरहरूलाई कुन कुनलाई कसरी गर्ने हो, बोल्ड बनाउने हो भने बनाउनु होला, नबनाए पनि केही फरक पर्दैन, आफ्नो हिसाब हो मित्रहरू। अर्कोलाई पनि हामीले बोल्ड गरिदिउँ। अब अन्डरलाइन पनि गर्न सकिन्छ। यहाँ हेर्नुहोला युमा गएर चाहिँ क्लिक गर्नुभयो भने यो बोल्डमा बीमा जाने, त्यहाँबाट बीभित्र रहेर अन्डरलाइन you छ, त्यो युमा क्लिक गर्यो भने अन्डरलाइन बन्छ। अब मित्रहरू हामी फन्ट चेन्ज गर्छौँ, त्यसको लागि फेरि एमा जाने, तल एमा क्लिक गर्नुपर्ने हुन्छ। एमा क्लिक गरिसकेपछि एबी छ, तल फन्ट छ, त्यसमा क्लिक गर्नुहोला। यो फन्ट, यसमा क्लिक गरेर मित्रहरू कुनै पनि एउटा फन्ट चुज गर्नुहोला। जस्तो हजुरहरूलाई कुन चाहिँ स्टाइल मनपर्छ त्यो एउटा फन्ट चुज गर्नुहोला। मैले एउटा चुज गरेँ, यसको फन्ट यो आयो। अब अर्कोमा गएँ, फेरि एबी फन्टमा जाने, फन्टमा गएर कुनै एउटा फन्ट चुज गर्ने, यहाँ हेर्नुहोला। फेरि अर्कोमा जाने, अर्कोमा गएर कुनै एउटा फन्ट चुज गर्ने। यति गरेपछि हाम्रो फन्ट स्टाइल आफूलाई चाहिएको मन परेको चुज गर्न सकिन्छ। यसरी चाहिँ अब चुज गरियो मित्रहरू। अब अर्को काम भनेको हामीले ब्याकग्राउन्ड हाल्न सकिन्छ मित्रहरू। जस्तै म थम्बनेलमा क्लिक गरेर यो ब्याकग्राउन्ड यहाँ हेर्नुहोला, यो ब्याकग्राउन्ड छ, त्यो ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि हामीले कुनै पनि हामीले लेखेको सेन्टेन्सलाई चाहिँ वर्डलाई चाहिँ हामीले ब्याकग्राउन्ड हाल्न सकिन्छ। त्यो यसलाई इनेबल गरिदिनु होला। यहाँ हेर्नु होला यो इनेबल ब्याकग्राउन्डमा गएर ब्याकग्राउन्ड पछि यसलाई इनेबल गरिदिनु होला। इनेबल गरिसकेपछि यहाँ हेर्नु होला यसको ब्याकग्राउन्ड थम्बनेल पछाडि ब्याकग्राउन्डको पनि कलर छ, कुन चाहिँ कलर हाल्ने। मैले कुनै कलर चुज गर्दैछु, जस्तै म रातो राखिदिउँ। यहाँ हेर्नु होला यी कलरहरू हुन्, ब्याकग्राउन्ड कलर मैले यो राखेँ। यसरी नै हजुरहरू पनि राख्न सक्नुहुन्छ, कहीँ पनि ब्याकग्राउन्ड हाल्न सक्नुहुन्छ। अब त्यसपछि मित्रहरू हामीले ब्याकग्राउन्ड पनि हाल्यौँ। अब ब्याकग्राउन्ड हालिसकेपछि अर्को हाम्रो काम भनेको मित्रहरू स्टक। यहाँ हेर्नु होला यो म क्लिक गर्दैछु स्टकलाई इनेबल गरिसकेपछि हाम्रो मित्रहरू यहाँ हेर्नु होला यहाँ स्टक भन्ने छ एउटा, म देखाउँदैछु स्टक। स्टकलाई क्लिक गरिसकेपछि हाम्रो अक्षरहरू राम्रो प्रष्ट देखिन्छ मित्रहरू। यहाँ हेर्नु होला ब्याकग्राउन्डमा कुनै, यहाँ हेर्नु होला यो अक्षरको साइड साइडमा कुनै ऊ लाग्छ, त्यसको पनि कलरहरू छन्, कुनै कलर आफूहरूले चुज गर्न सकिन्छ। यसलाई इनेबल गरिदिनुपर्छ स्टकलाई। त्यसपछि दोस्रो स्याडो छ मित्रहरू, स्याडोलाई पनि इनेबल गरिदिउँ। यसरी इनेबल गरिदिइसकेपछि यसको पनि अक्षरको कलरहरू धेरै राम्रो चकिलो देखिन्छ। यहाँ हेर्नु होला इनेबल गर्ने, यति गरिसकेपछि हाम्रो अक्षरको कलरहरू ब्याकग्राउन्ड कलर चकिलो देखिन्छ। सबैलाई हामीले यसरी नै इनेबल गर्न सक्छौँ। स्टक, स्याडो यो दुईटा एकदम महत्त्वपूर्ण हो मित्रहरू। त्यसपछि यहाँ हेर्नु होला 3D रहेको छ। यो 3D मा क्लिक गर्नुहोला। 3D मा क्लिक गरेर हामीले यसलाई चाहिँ घुमाउन सक्छौँ, कतै पनि लग्न सक्छौँ, यसलाई रोटेट गर्न सक्छौँ। रोटेट भनेको चाहिँ यहाँ हेर्नु होला 3D rotate, यहाँबाट हामीले रोट गर्न सक्छौँ, यसलाई घुमाउन सक्छौँ, कतै पनि लग्न सक्छौँ सजिलो हिसाबले। यसरी हजुरहरूले गर्न सक्नुहुन्छ। अब अर्को छ मित्रहरू 3D text. यो 3D टेक्स्टमा गएर हामीले टेक्स्टको पछाडिको भागलाई सेडो हालेर 3D बनाउन सक्छौँ। यहाँ हेर्नु होला टेक्स्टको पछाडि हाम्रो सेडो आउनेछ, यसलाई 3D मा क्लिक गर्नुहोला र इनेबल गरिदिनु होला। यो यहाँ इनेबल गरिदिनु होला। यति गरिसकेपछि यहाँ हेर्नु होला पछाडि यसको भागमा अब हाम्रो सेडो आउनेछ, 3D shadow. त्यसको लागि तल हल्का तल जाने र आफूले साइज गर्ने, कुन कतिसम्म चाहिन्छ आफूलाई यसरी साइज गर्दै जाने। यो हजुरहरूले यसलाई साइज गर्न सक्नुहुन्छ यसरी नै, बढाउने घटाउने हजुरहरूको इच्छा हो कति गर्ने। यहाँ हेर्नु होला यसरी घुमाउन पनि सकिन्छ, यसलाई कस्तो हिसाबमा राख्ने, यसरी जताततै फर्काउन सकिन्छ। यो हेर्नु होला यसरी फर्काउन सकिन्छ मित्रहरू। सबैलाई ट्राई गरेर यसरी हजुरहरूले राख्न सक्नुहुन्छ। यदि यो 3D नहाल्ने भने पनि कोही समस्या छैन मित्र, तर 3D हाल्दाखेरि थम्बनेल जुन हुन्छ हाम्रो टेक्स्टको जुन देखिने जुन स्टाइलहरू छ हामीले राम्रो बनाउन सक्छौँ। त्यसको लागि 3D पनि हामीले युज गर्न सक्छौँ। हामीले 3D नहालिकन सिम्पल पनि युज गर्न सक्छौँ मित्रहरू। यसरी चाहिँ हामीले 3D हाल्न सकिन्छ। यी जुन जुन मैले देखाएका यी युजफुल हुन् मित्रहरू, यिनी सबै युज गर्नुहोला। यहाँलाई यति गरिसकेपछि अब हाम्रो यो थम्बनेल बनिसकेको छ मित्रहरू। अब यसको लागि हामीले यसको ब्याकग्राउन्डको इमेज पनि चेन्ज गर्न सक्छौँ। यो दोस्रो नम्बरमा जानु होला, एदेखि दोस्रो, दोस्रोदेखि तेस्रो मित्रहरू। दोस्रो नम्बरमा त्यति युज छैन, त्यही भएर तेस्रो नम्बरमा जानु होला। जस्तो ए, त्यसपछि यहाँ म देखाउँदैछु इमेज, तेस्रो नम्बरमा गइसकेपछि इमेज भनेछ, त्यो इमेजमा क्लिक गर्नुहोला र यहाँ इमेज ब्याकग्राउन्ड इमेजहरू यहाँ हेर्नुहोला, धेरै प्रशस्त देख्न सकिन्छ। यस्तो देखा पर्नेछ। यी सबै चुज गरेर हेर्नुहोला, कुन चाहिँ हजुरहरूलाई मनपर्छ त्यस्तै खालको ब्याकग्राउन्ड इमेज चाहिँ राख्नुहोला हजुरहरूले। यहाँ हेर्नुहोला हाम्रो थम्बनेलको ब्याकग्राउन्ड इमेज यसरी चुज गरेर हेर्नुहोला मित्रहरू, र जुन चाहिँ स्टाइल मनपर्छ हजुरहरूले सेलेक्ट गर्नुहोला। मैले सेलेक्ट गर्दिनँ, ब्याकमा जाउँ। अब यति गरिसकेपछि मित्रहरू अर्को एउटा काम भनेको हामीले जुन थम्बनेल बनाउँदाखेरि कहिलेकाहीँ हामीले फोटो हाल्न मनपर्छ र त्यो फोटो पनि हामीले एड गर्न सकिन्छ। PNG राखेर चाहिँ जस्तो जे सम्बन्धी थम्बनेल बनाइएको छ त्यही सम्बन्धी थम्बनेल कुनै ब्याकग्राउन्डमा चाहिँ पिक्चर अथवा केही PNG राखेर बनाउनका लागि हामीले माथि सबभन्दा माथि प्लस साइनमा क्लिक गर्नुहोला। प्लस साइनमा क्लिक गर्नुहोला। त्यसपछि ग्यालरी आउनेछ, ग्यालरीमा क्लिक गर्नुहोला। प्लस साइनमा क्लिक गरिसकेपछि मित्रहरू तल ग्यालरीमा गएर क्लिक गर्नुहोला। ग्यालरीमा गएर चाहिँ आफूले डाउनलोड गरेर राखेको कुनै PNG अथवा कुनै आफ्ना इमेजहरू चुज गर्नुहोला। यसरी ग्यालरीमा देखा पर्नेछ। ग्यालरीबाट हामीले कुनै एउटा, मैले यो PNG download गरेको थिएँ, एउटा PNG choose गरेर म हजुरहरूलाई देखाउँदैछु सिम्पल तरिका कसरी चाहिँ आफ्ना फोटाहरू राखेर चाहिँ बनाउने भनेर। यो एउटा PNG मैले डाउनलोड गरेको थिएँ, यसलाई हल्का म हजुरहरूलाई सिम्पल वे मात्रै देखाउँदैछु मित्रहरू। यहाँ हेर्नुहोला, यसलाई साइज गर्न सकिन्छ र यसरी चाहिँ कुनै साइडमा राख्न सकिन्छ, सानो ठुलो बनाउन सकिन्छ, कहाँ हजुरहरूलाई मनपर्छ त्यतै राख्नुहोला। र यसरी साइज गरेर चाहिँ यसरी आफ्नो फोटो पिक्चरहरू जे हाल्न मन छ त्यसरी हालेर चाहिँ आफ्नो थम्बनेललाई आकर्षण बनाउन सकिन्छ मित्रहरू। अब यति गरिसकेपछि हाम्रो काम थम्बनेल बनाउने काम पुरा भइसकेको छ मित्रहरू। अब यसलाई हामीले सेभ गर्न सक्छौँ। सेभ गरेर हामीले मोबाइलमा सुरक्षित राख्न सक्छौँ अथवा यो प्रोजेक्टलाई पनि हामी सेभ गर्न सक्छौँ। त्यसको लागि यहाँ हेर्नुहोला, यो ठाउँमा क्लिक गर्नुहोला। यो ठाउँमा क्लिक गरेर चाहिँ माथि प्रोजेक्ट भनेर छ, सेभ एस प्रोजेक्ट। प्रोजेक्टमा क्लिक गरिसकेपछि हामीले यसलाई फेरि एडिट गर्न सक्छौँ अर्कोचोटिको लागि। यो अर्कोचोटि खोल्दाखेरि हामीले यही आकारमा खुल्छ, यही बनिसकेको खुल्छ, सुरुदेखि गर्नु पर्दैन। र त्योभन्दा तल्लो सेभ एस इमेज भनेको छ, त्यो इमेजमा सेभ गरियो भने चाहिँ हाम्रो डाइरेक्ट सेभ भएर बस्छ ग्यालरीमा। अब हामीले प्रोजेक्टमा सेभ गर्दाखेरि यसरी कुनै प्रोजेक्टमा क्लिक, सेभ एस प्रोजेक्टमा क्लिक गरेर कुनै एउटा नाम दिनु होला र ओके गरिदिनु होला। यति गरिसकेपछि प्रोजेक्ट सेभ भएर बस्छ, अर्कोचोटि एडिट गर्न सकिन्छ। अब यस्तो आउँछ र यसलाई क्लोज गरिदिनु होला। र अब अर्कोचोटि हामीले सिधै इमेज, यो थम्बनेल इमेजमा सेभ गर्नको लागि सेभ एस इमेजमा क्लिक गर्नुहोला। यो इमेजमा क्लिक गर्नुहोला र यो इमेजमा क्लिक गरिसकेपछि यो सेभ हुन थाल्छ, ग्यालरीमा गएर बस्छ। यहाँ हेर्नुहोला तल लास्टमा सेभ टु ग्यालरी छ, यो सेभ टु ग्यालरीमा क्लिक गर्नुहोला। सेभ टु ग्यालरीमा क्लिक गरिसकेपछि यो हाम्रो ग्यालरीमा सिधै सेभ भएर बस्छ मित्रहरू। त्यसको लागि यहाँ हेर्नुहोला, अब यो मित्रहरू सेभ हुन जान्छ, म देखाउँदैछु हजुरहरूलाई। यसरी फेरि क्लोज गरिदिनु होला माथिबाट, यो विज्ञापन हो। अब मित्रहरू यो सेभ भइसकेको छ। अब यसलाई चाहिँ हामीले ग्यालरीबाट ओपन गरेर युट्युबमा डाइरेक्ट लोड गर्न सक्छौँ। त्यसको लागि सेभ देखाउँदैछु म हजुरहरूलाई। ग्यालरी यहाँ हेर्नुहोला, ग्यालरीमा क्लिक गर्दैछु। ग्यालरीमा क्लिक गरेर पिक्सा ल्याबको एप्लिकेसन तलपट्टि कुनै पिक्सा ल्याबको एप्लिकेसन ग्यालरीमा गएर सेभ भएको हुन्छ मित्रहरू। यहाँ हेर्नुहोला, मेरो पिक्सा ल्याब ओपन गरेँ। ओपन गरिसकेपछि अहिले हामीले बनाएको यहाँ हेर्नुहोला यो थम्बनेल यसरी ग्यालरीमा गएर सेभ भएर बसेको छ मित्रहरू। अब यसलाई हामीले युट्युबमा लोड गर्न सक्छौँ मित्रहरू। आजको लागि यति नै। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू म टेक भिडियोहरूको साथमा।